आज खाएर चाहिँ यसको पेट फुल्यो,
आज खाएर चाहिँ यसको पेट फुल्यो।
यसको पेट फुल्यो गाइस। खाजा यति यति गइसक्यो केटाहरूको खुट्टा, मेरो पनि गइसक्यो यति यति। अस्ति आँखा फुर्या साथी चाहिँ यही हो। सो आज आँखा निको भयो।
एकदम मिठो मिठो ज्याबो ज्याबो खान पाइरहेको।
माथिदेखि यहाँसम्म आउँदा नि एउटा माछाको सिङको भेटाएन। पछि बल्छी खेल्दा चाहिँ कस्तो एक्सपिरियन्स हुन्छ, अब बच्चामा चाहिँ खेल्ने आएर हाल्दैछु माछालाई त्यो बल्छीमा। पहिला त यो भिडियो हेरेर लागिरह होला होइन, यो मलतिर यसरी हिँड्या छ्या भन्ने होला, तर गाउँघरमा बसी यस्तै हो गाइस। दुईवटा भेट्यो है गाइस, दुईवटा भेट्यो, हेर्न सक्नुहुन्छ। अब मलाई त डर लाग्छ एकचोटि यस्तरी हात लगाउँदाखेरि खोलामा, यो हातमा चाहिँ टोक्यो, सर्पले टोक्यो, तर डेक झरेर यहाँ स्पिकर झरेर खतम। गाइस लिचिया हेर्न सक्नुहुन्छ, डोको भरियो, सबै किन्न मन लागेको थियो तर पैसा छैन। यो गीत कसले सुन्नु भएको छ त? सुनिदिउँ है त एकछिन हामी सबै मिलेर। उसको होइन पसिनै पसिना, थाहा फेरि मिस्त्री हो कि बल्छीको, मलाई बनाउन आउँदैन। सक्नुहुन्छ खुर्सानी, खुर्सानी हो यो चाहिँ गाइस, गाउँको लोकल। त्यही नै हो साथीभाइ, इष्ट मित्र यताउति सबैजनालाई है। सो यस फेरि पनि हेलो नमस्ते, welcome back to my channel. आज सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ हामी कहाँ जान लाग्यो भनेर तपाईँहरूले थम्बनेल र टाइटल हेरेर अलरेडी थाहा पाइसक्नु भएको होला। अनि सो हाइलाइट्समा नि अलिअलि हाल्दैछु मैले। आज चाहिँ हामी माछा मार्न जान लाग्यो खोलामा। धेरै दिन भइसकेको छ माछा मार्न नगएको पनि, धेरै दिन भन्नाले म चाहिँ गएकै छैन माछा मार्न चाहिँ। र आज भाइहरू पनि जान लाग्यो अरे, भाइ भान्जा सबैजना जान लाग्यो अरे। अनि त्यही भएर म पनि हिँडेको। यहाँ चाहिँ स्पिकर पनि बोकेर हिँडेको छ हामीले। अब त्यहाँतिर अब बजाउनु पर्ने हुन्छ नि त, डर लाग्छ खोलातिर होइन। त्यही हो, भाइहरू चाहिँ अगाडि अगाडि गइसकेको छ माथि भान्जाको घरमा, अनि म पनि हिँड्दैछु यहाँ। खतरा गर्मी हुन्छ यार आजकल त, त्यही भएर माछा मार्न चाहिँ गइदिउँ भने यसो पौडी सौडी पनि खेल्नुपर्छ। त्यो बागमती खोलामा गइन्छ माछा मार्न चाहिँ, बागमती खोला अनि यताउति खोल्जीहरू हुन्छ नि त यहाँतिर, त्यो खोलातिर गइन्छ। सो हेर्न सक्नुहुन्छ बाटो चाहिँ यहाँ यस्तो छ, म अलिकति लडेको, त्यही हो, अलिक पछाडि छु, त्यही भएर मलाई पसिनाहरू आइरहेछ। त्यही हो, हिँड्नुपर्छ, पसिना आयो नि त्यो माछा खानुपर्छ गाइस, आज माछा कोदोको ढिँडोसँग माछा खानुपर्छ। अब त्यही हो, भान्जा घरमा चाहिँ पुग्न लागिसकेको छ। अनि सो अब माछा मार्ने यताउति सामानहरू बोकेर हामी हिँडिहाल्छौँ, ढिलो गर्नु हुँदैन। अनि त्यही हो, माछा मार्न जाँदैछु after long time and first time. म चाहिँ किनकि फर्स्ट टाइम हो नि त, फर्स्ट टाइम माछा मार्न जाँदाखेरि कस्तो एक्सपिरियन्स हुने रहेछ यसो हेर्नु पऱ्यो नि त होइन। माछा मार्दाखेरि पनि कतिको भ्यूहरूमा त ए भ्यूहरू हेर्नु यताउति भनेर बस्नु होइन, कहिलेकाहीँ नयाँ नयाँ एक्सपिरियन्सहरू पनि गर्नु पऱ्यो नि त। कति त्यो गाउँमा बसेर मात्रै घरमा बसेर ए भनेर बस्नु त त्यही हो। हरू चाहिँ घरमा पुगिसकेको छ, अनि म चाहिँ यहाँतिर छ। गर्मी चाहिँ यस्तो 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 गर्मी, उफ, गर्मी पनि यति धेरै बढाएको छ कि उफ। फाइनली भान्जाको घरमा चाहिँ आइपुग्यो। अनि अब हामी हिँड्नु परिहाल्छ। यो चाहिँ यहाँभित्र गएर बसिसकेको छ, यसलाई लाज पनि छैन। यो पनि जान लाग्छ कि आज माछा मार्न, यसले चाहिँ खतरा माछा मारिदिन्छ भनेको छ। गर्मी भएको छ कि छैन?
छैन छैन, जाडो भइरहेछ।
जाडो भइरहेको छ कि यसलाई चाहिँ होइन। मलाई चाहिँ यहाँ पसिनाले ड्याम खेले जस्तो फिल भइरहेछ पसिना आएर। त्यो गाइस हो, घाम चाहिँ देखाएको छैन तर गर्मी चाहिँ लास्टै भइरहेछ कि यहाँतिर हेर्न सक्नुहुन्छ। पानी पनि पर्न लागिरहेछ, पानी पर्न लागिरहेछ। अब माछा मार्न चाहिँ जाने भन्छ तर पानी पर्न लागिरहेछ, के हुन्छ कस्तो हुन्छ नि। भान्जाले फेरि केरा लगाइदिनु भयो यहाँ होइन। अब भोक पनि लागिरहेछ हल्का, त्यही भएर केरा चाहिँ अब चट्काइदिनु भइहाल्छ नि। यसले पनि खान लागिरहेछ कि खन्चुवा छ कि यो चाहिँ एकै सर्टमा खाइदियो। त्यही गाइस, अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ होइन, यस्तो सामानहरू मिलाएर। त्यही हो, गाउँतिरको लोकल केरा खाँदा चाहिँ अलिक फिल नै छुट्टै हुन्छ।
यसलाई चाहिँ अब यहाँ गोरुहरूलाई दिनुपर्ने हुन्छ होइन। यहाँ हेरेर बसिरहेको छ, मान्छे मात्रै खाएर त भएन नि त। भेट्यो भेट्यो भेट्न त तिन चारवटै रहेछ। यसले पनि दिनु लाग्यो अरे। यसले चाहिँ यहाँतिर फालिदियो यो त मलाई त कुकुरै सोध्छ त्यसले त। त्यही हो, अब यिनीहरूलाई यसरी दिनुपर्ने हुन्छ कि। गर्मी चाहिँ ओ बाफ्रे बाफ गर्मी। अब कुखुरा रहेछ त त्यहाँभित्र, वन कुखुरा हो कि त्यो घर कुखुरा हो? घर कुखुरै होला सायद त्यो होइन। ओहो यहाँतिर हेर्न सक्नुहुन्छ खुर्सानी, खुर्सानी हो यो चाहिँ गाइस, गाउँको लोकल खुर्सानी होइन। यस्तो बवाल हुन्छ कि यो खुर्सानी चाहिँ सिस्नोहरू सागहरूसँग खानालाई होइन, यस्तो बवाल हुन्छ कि यस्तो बवाल फिल हुन्छ। पिरो पनि त्यत्तिकै भइदिन्छ फेरि खुर्सानी त। बनाउँदैछ कि अब माछा एड गर्नको लागि त बल्छी चाहियो नि त, मान्छेको हातले मात्रै हुँदैन नि त होइन। यो चाहिँ फेरि मिस्त्री हो कि बल्छीको, मलाई बनाउन आउँदैन। पहिला चाहिँ बनाउनु गरिन्थ्यो, अहिले चाहिँ बनाउँदैन कि म खासै। त्यो हो, यसले काट्न थालिसकेको छ कटिङ हान्न, अब एकछिनमा यसले बनाइहाल्छ। म चाहिँ हेर्ने बस्ने होइन, अलिअलि सिकाउने, ए सिकाउन त आउँदैन होइन गाइस। यो यसले चाहिँ के ठुल्ठुलो माछाहरू मार्न सकिन्छ कि यसले चाहिँ। हेर्न सक्नुहुन्छ यत्रो, यति ठुलो। मैले यो कहिले पनि चलाएको छुइनँ लाइफमा, भर्खर चलाउँदैछु। यसले बनाउँदैछ अनि त्यहाँ हाल्ने हो, माछालाई दिने हो, अनि पारिदिन्छ यसले। धाराबाट पानी झरे जस्तै मेरो अनुहारबाट, मेरो फेसबाट पानी ए पसिना झरिरहेको छ। हेर्न सक्नुहुन्छ यसको होइन, पसिनै पसिना थाट। यसले धेरै काम गर्छ नि त, त्यही भएर पसिना आएको। अघि भर्खर मेला गएर आएको कि यो चाहिँ हेप्नु नै हुँदैन यसलाई धेरै। त्यही गाइस पसिना हेर्न सक्नुहुन्छ। बल्छीले यस्तो गर्दाखेरि चाहिँ यसले चाहिँ बेइज्जत गरे भनिरहेको छैन। एउटा कुकुर कराइदियो त, कला भएर नि यसले लुकाएर बस्छ कि। यस्तो मान्छेहरू चाहिँ मलाई मन पर्दैन, कला भएर पनि लुकाएर बस्छ। मसँग भएको भए म कला देखाइदिन्थेँ। बल्छी चाहिँ बनिसकेको छ, यहाँतिर हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ रातो र पिरो भएर बनाएको बल्छी। यसलाई चाहिँ यहीँ राखिदिउँ कि यसलाई पनि बोकेर जानुपर्ने हुन्छ कि अब। यसलाई यहाँतिर व्यवस्था गरेर हामी चाहिँ अब माछाको लागि चारा खोज्नु पऱ्यो नि त, गडेउलाहरू यहाँतिर मलतिर पाउन सक्छ नि त होइन। कुखुराले खाइसक्यो जस्तो सब। अब के भेट्छ त, खोइ भेट्न त भेट्छ होला। अब यो भरि त लाँदैन, अलि तिन चारवटा भेटिने हुन्थ्यो यार आजको लागि त। उफ यहाँनिर अलिकति एउटा रहेछ, यहाँभित्र हाल्नुपर्ने हुन्छ कि यसलाई। मैले फेरि त्यो अर्को भिडियो मेकिङ किट पनि ल्याएन यार, हातले समाउनु परिरहेको छ यहाँतिर। अर्को पनि भेटिसक्यो त्यहाँ। त्यही हो, माछालाई चारा त चाहियो नि त, नत्र माछै भेट्दैन त। यी यता दुईवटा भेट्यो भर्खर, अब अरू नि भेटिन्छ यहाँतिर होइन। कस्तो नभेट्ने कि गडेला नि, ए गडेउला के अरे। दुईवटा भेटेको थियो, त्यो पनि कहाँतिर गायब। ए रहेछ रहेछ यहाँ कुखुराले खाइसक्यो रहेछ कि सब। भेट्छ होला भेट्न त, मेरो 10-15वटा भेटिने हुन्थ्यो, नभेटेर पो तनाव त यहाँ। गर्मी पनि लास्टै। त्यहाँ भेटिएछ फेरि, मैले चाहिँ खोजिहाल्छु भने त कसरी भेट्नु त। त्यही हो, फाइनल तिनवटा भेटियो, अब 10वटा जति भेटे हुन्थ्यो। यहाँतिर यसरी खोज्नुपर्ने हुन्छ कि फेरि यहाँ यार सट्ट कमिला पनि के हो। ए यहाँ एउटा भेट्यो है गाइस, दुईवटा भेट्यो, हेर्न सक्नुहुन्छ। अब मलाई त डर लाग्छ नि त फेरि। त्यही हो, यहाँतिर खोज्दैछु होइन। यहाँ पनि भेट्यो, नभेट्ने के माछा खाइदिउँ भने यहाँ गडेला नि भेटेन, गडेउला नि।
3-4वटा भेटेको छ भर्खर यार। अब के माछा।
स्याप स्याप सोजी।
सो गाइस फाइनली पुग्न पुग्न आँटिसकेको छ यहाँतिर होइन। अब के गर्नु, अलिअलि थोरै थोरै भेट्दो रहेछ,
मैले 10-12 वटा दिएँ।
त्यही पनि खोज्नु चाहिँ अब खोज्न चाहिँ हामीलाई लाज मान्दैन।
म पनि
यता अब खोज्दैछ होइन। अब पुग्न पुग्न आँटिसकेको छ, सायद 10-15 वटा जति त हुन लागिसक्यो होला। हात हेर्न सक्नुहुन्छ मेरो चाहिँ फोहोर, यो चाहिँ खोलामा गएर ट्याक्कसँग धोइन्छ। अब त्यो समुद्र पारी ए उजुर त उजुर लुज लुज सुरु भयो होला यो फेरि। ए फेरि न न
सार सार त यो निना लाना
मैले चाहिँ दुईवटा भेटेको थियो यहाँ। अब यसले थाप्नै मानेको छैन। गडेर चाहिँ भप्पी भेटिरहेको छ यहाँ चाहिँ होइन। अब माछा चाहिँ कस्तो भेट्ने हो, भेट्छ होला सायद भप्पी माछा पनि।
हिले माछा।
मलाई फेरि माछा मार्ने आइडिया चाहिँ थाहा छैन, केटाहरूलाई थाहा होला सायद। कतिपयलाई त यो भिडियो हेरेर घिन लागिरह होला होइन, यो मलतिर यसरी हिँड्या छ्या भन्ने होला, तर गाउँघरमा बसी यस्तै हो गाइस। के गर्नु, त्यस्तो हेड कमेन्ट चाहिँ नगरिदिनु होला होइन।
यस्तो चाहिँ
यसले फेरि नाकको डाँडी भाँचिदिन्छ नि, यो त फेरि खतरा छ नि। भिडियोबाटै झिकेर नाकको डाँडी उडाइदियो भने त के गर्नु त, म त उपचार गर्न सक्दैन गाइज। हामीले चाहिँ गाइज होइन यहाँ मलहरू यस्तो खाताल खुतुल गरिसकेको छ। फाइनली हामीले चाहिँ यति भेटियो कि गडेला चाहिँ, गडेला कि गडेउला भन्छ यसलाई, गडेउला भन्छ यसलाई चाहिँ होइन। यो चाहिँ माछाको चरा हो, यो नहालिकन चाहिँ फेरि माछा पर्दै पर्दैन कि, त्यही भएर यो कुखुराहरूले चाहिँ सबै खाएर सकाइसकेको छ। अनि त्यही भएर हामी चाहिँ त्यति भेट्न सकेन, यति भेटियो। अब यति यता फेरि भान्जा पनि आउनु भएको रहेछ, माछा मार्न जान लारे हामीसँगै। ए गाइज कतिपयलाई त यो हात देखेर घिन लागिरह होला, तर त्यस्तो चाहिँ नलाग्नु होला, किनकि हामी गाउँघरमा बसेपछि यस्तै यो यतिको दुःख त हेर्न सक्नुहुन्छ। बल्छी पनि बनाइसकेको छ कि मिस्त्रीहरूले फेरि। त्यही हो भान्जा पनि जाने होइन। ए ल ल ल ल केटा। सो गाइज अब हामी चाहिँ फाइनल लाग्दिएको, अब माछा मार्नु परिहाल्यो नि होइन। त्यो हो यहाँ केटाहरू हिँड्दैछ, अब कति मारिन्छ के गरिन्छ होइन। दिइसक्यो तर डेक झरेर यहाँ स्पिकर झरेर खत्तम। यो फेरि खतरा टिकिरहेको छ के।
कसैमा तिम्रो रहिरहेको थिएँ, धेरै दिन भयो क्या हो नभेटेको
अनि यो गीत कसले सुन्नु भएको छ त? सुनिदिउँ है त एकछिन हामी सबै मिलेर।
नसुनेको। लडबडिने बोलीलाई लडबडी नदेऊ है, दोष फेरि तिम्रो असरकै।
सो त्यही हो गाइज, धेरैले त सुन्नु भएको छैन होला। सुन्नु भएको छैन भने सुशान्त केसी दाईको युट्युब च्यानल, अफिसियल युट्युब च्यानलमा गएर सबैजना भिजिट गरेर हेरिदिनु होला। सो त्यही नै हो, आज चाहिँ माछा डेन्जर तरिकाले मारिन्छ। त्योतिर चाहिँ लिची देखिएको छ। अब के किन्ने आधी केजी लिची चाहिँ बबाल बबाल रहेछ, भर्खर भर्खर पाकेको रहेछ लिची। सो अब हामी चाहिँ किन्न लागेको छ आधा केजी जति लिची खानु पऱ्यो। लिची किनियो गाइस, लिची यहाँ हेर्न सक्नुहुन्छ डोकोभरि यो सबै किन्न मन लागेको थियो, तर पैसा छैन, पैसा। लिची पनि किनियो, अब चाहिँ खाजा किन्न बाँकी छ, खाजा किन्नु पर्ने हुन्छ। सो त्यही नै हो साथीभाइ, इष्ट मित्र यताउति सबैजनालाई है। अब हुन त हामीले लिची किनेको त आफ्नै सम्धीसँगै किनेको हो, माथि गएको भए चाहिँ सबै फ्री पाउँथ्यो हामीले यति नै। तर के गर्नु गाइस, त्यत्रो बोकेर हिँडेपछि त अब पैसा त तिर्नु पऱ्यो नि। एउटा खाएर हेरिदिउँ न त कतिको स्वादिष्ट छ, कतिको टेस्टी छ।
गाउँको लोकल
गाउँको लोकल लिची है गाइस, यो चाहिँ कहीँ
हामीले कहिले काहीँ
बजारबाट लिएर आएको चाहिँ होइन, यो गाउँमै लोकल हो यो गाउँको।
बजार रिम्रो
कतिको मिठो हुँदैछ यसो कहिलेकाहीँ लिचीको पनि एक्सपिरियन्स लिनु पऱ्यो नि त। भइहाल्छ यार लिची चाहिँ। के भन्छ, माछा मार्न जाने चाहिँ त्यही हो, त्यही दोमानमा। अब त्यही हो, त्यहाँ गएर खाइन्छ कि खाजा साजा यताउति ढेक सेक बजाइन्छ, खाजा खाइन्छ, माछा मारिन्छ। पनि केटाहरूले चाहिँ पुलको दर्शन नगरिकन हिँडेको छ। अब यिनीहरूलाई चाहिँ के के हुन होला जस्तो छ अरे क्या। म चाहिँ दर्शन गर्ने गरेको छु कि जहिले जतिखेर नै पुलको दर्शन चाहिँ गर्नुपर्ने हुन्छ कि जतिखेर नै, किनकि बिरामी हुनसक्छ गाइस यताउति होइन। My God, बिरामी भयो भने त म त फेरि ओ my goodness हुन्छ। यहाँदेखि चाहिँ तलतिर माछा देखिने रहेछ कि नदेखिने रहेछ त, माछै छैन रहेछ यो खोलामा त, सबै बाढीले लगिहाल्यो के माछा। माथिदेखि यहाँसम्म आउँदा नि एउटा माछाको सिङको भेटाएन। सो मलाई चाहिँ रुन मन लागिरहेछ त नभनौँ, अझै पनि खोलाहरू घुम्न बाँकी छ। सो त्यो खोलामा चाहिँ भेट्छ जस्तो बिलिभ लागिरहेछ मलाई होइन, विश्वास लागिरहेछ। अब त्यो खोलामा पनि भेटेन भने चाहिँ हामी यो खाजा खान्छौँ अनि लागिदिन्छौँ घरतिर। ए हो, यसले चाहिँ यहाँ हेर्दैछ होइन, यहाँ हिलेहरू भेट्न सक्छ कि। पहिला चाहिँ भेट्थ्यो, मेरो चाहिँ एकचोटि यस्तरी हात लगाउँदाखेरि खोलामा यो हातमा चाहिँ टोक्यो, सर्पले टोकेको थियो। यहाँ पनि छैन माछा त के हो, यहाँतिर छ कि। आज म चाहिँ माछा बोक्नेमा परेको छ कि, तर के गर्नु माछा नभेटेपछि मलाई दुःख चाहिँ भएन। ठिकै छ, माछै भेट्दैन त के हो, bad luck is bad luck हो क्या आज चाहिँ, bad luck bad luck bad luck. फ्याट्ट एउटा ठुलो माछा भेटिदिने हुन्थ्यो। खोला त कस्तो कस्तो सानो देखिरहेको त, लास्टै सानो। अब उतापट्टि बगिरह होला सबै, के ठुलो देखिँदैन। धेरै दिनपछि बल्छी खेल्दा चाहिँ कस्तो एक्सपिरियन्स हुन्छ। अब बच्चामा चाहिँ खेल्ने गरिन्थ्यो, खोलातिर आएर बल्छीहरू खेल्ने गरिन्थ्यो यताउता। अहिले त ठुलो भइसक्यो, त्यति खोलातिर हिँड्ने नि हिँड्ने गरेको छैन कि म। केटाहरूले चारा हाल्दैछ माछालाई त्यो बल्छीमा। सो त्यही हो, अब त्यो हालेर यहाँ खोलातिर हाल्ने होला नि त केटाहरूले। अब माछा त मार्नु पर्यो, माछा लानु पर्यो नि त घरमा, तरकारी खानु परेन। यो अघि न मलमा खोज्या चाहिँ यही हो। स्पिकर पनि यहाँतिर छ, अहिले खाजा खाँदाखेरि बजाउनु पर्छ यो चाहिँ। यसले चाहिँ यहाँतिर हाल्दैछ। अब यहाँ चाहिँ माछा नआएको जस्तो भइरहेछ यहाँ चाहिँ नि। यहाँतिर हाल्दैछ कि यसले चाहिँ रातो न पिरो भएर घामले, घाम त लास्टै बढिरहेछ नि त आजकल, के गर्नु घाम यस्तै छ नेपालमा, नेपालको स्थिति, नेपालको सिचुएसन यस्तो छ। भान्जा चाहिँ त्यहाँतिर हाल्दै हुनुहुन्छ। अब त्यही हो, केटाहरू सबै माछा मार्ने, माछै भेट्दैन त के गर्नु, मलाई के गर्नु, माछै भेट्दैन त मैले के गर्नु। केटाहरूले दुःख गर्दैछ यहाँतिर हालेर। यो ड्याममा चाहिँ पक्कै भेट्छ होला भन्ने एउटा मलाई विश्वास लागिरहेको छ। भेटेन यार यहाँ पनि, थट यहाँ पनि माछा भेटेन, अब के गर्ने त, माछतिर लाग्ने लाग्ने लाग्ने। अब यहाँतिर यो माछतिर जाउँ भने नि बल्छी हाल्ने ठाउँै छैन, अब तलतिर जाउँ भने माछै भेट्दैन, के गर्ने होला अब। अब त्यही हो, उयो ड्याममा चाहिँ भेट्छ कि न, यहाँ चाहिँ भेट्छ कि न, अगाडि बस्नु हुँदैन नि त, माछै भेट्दैन कि। त्यहाँतिर बच्चाहरू पौडी खेलिरहेको रहेछ, अब त्यहाँतिर त के भेट्नु झन्। अब यहाँकोदेखि एउटा माछा भेटेको छैन, यहाँ भेट्न सक्छ कि, एकछिन कुरेर बसौँ। माछै भेट्दैन त के गर्नु कि, मैले के गर्नु, माछै भेट्दैन त। आज ब्याड लक छ जस्तो छ, माछै भेटेन। अब तलतिर हिँडिदिनु पर्ला एकछिन, यहाँतिर खोलातिर घुमौँ। सो त्यस्तै लाग्छ मलाई चाहिँ है, माछै भेट्दैन क्या अब आज। गरेर खाँदैन गाइजहरू, आज माछा भेट्दैन। सो अब घरतिर लाग्नुपर्ने हुन्छ खाजा खाएर। मेरो फोन पनि पड्किन लागिसक्यो यो घामले, ठट यस्तो उल्टो पारेर भिडियो बनाउनु पर्छ, घामले तातेर फोन जान लागिसक्यो। सुई यहाँ लाग्नुपर्ने हुन्छ कि। माछाको एउटा टुक्रो एउटा गड्यो के अरे त्यो गङ्गाडा त भेटेको छैन कि माछा भेट्नु। गङ्गाडा नभेट्ने ठाउँमा माछा भेट्छ भनेर आयो केटाहरू होइन। ढुङ्गा हेर्नु नि यहाँ, ढुङ्गा खोलाले अस्तिनको बाढीले यत्रो ढुङ्गा लिएर आएर राखेको रहेछ कि यहाँतिर चाहिँ। अब माछा पऱ्यो हो कि भन्छ त, गङ्गाडा पो परेको त केटा हो। खोलाको साउन्ड चाहिँ कस्तो आइरहेको छ कि यहाँ चाहिँ होइन, त्यही भएर खोलामा चाहिँ त्यति भिडियो बनाउँदैन होला।
गङ्गाडा चाहिँ आएछ कि माछा भन्दा लास्टै गर्मी भयो, त्यही भएर म चाहिँ यता ओत लाएर बसेको छु। त्यही हो, खाजाहरू चाहिँ यहाँनिर छ। अब म मासतिर गएर खानु पर्ला, ड्याम स्याम खेलेर यताउति होइन। खतरा गर्मी, गर्मी त यति धेरै बढेको छ नि आजकल। राति राति चाहिँ बवाल पानी परिदिन्छ अनि छैन चट्याङ लाग्दिन्छ, कहिले काहीँ भ्लग एडिट गर्दा गर्दै फोन फालिदिन्छ। त्यही हो, केटाहरू यहाँतिर मिहिनेत गर्दैछ तर माछै भेटेन भने एउटा टुक्रा नै देखाएको छैन। अघि एउटा गङ्गडा चाहिँ देखाएको थियो। आज माछासँग ढिलो नखाने भयो। सो साथीभाइहरू, त्यो ड्याम चाहिँ त्यो माथि हो। अब हामी चाहिँ पुग्न पुग्न आँटिसकेको छ ड्याममा। र मस्तसँगले ड्याम खेलिन्छ अनि त्यहाँदेखि घरतिर हिँडिन्छ। के गर्नु, आज माछै भेटेन त खाजा खाइन्छ, घरतिर हिँडिन्छ।
ए
त्यही नै हो साथीभाइहरू, मान्छे हेर्न सक्नुहुन्छ होइन। अब हामी चाहिँ म्युजिकको तालमा खाजा खानुपर्ने हुन्छ कि होइन। लिची पनि हाम्रो समाप्त हुन लागिसकेको छ होइन। खतरा मिठो के लिची चाहिँ यार, एक वर्षपछि खाएको। कस्तो भइरहेछ त?
एकदम मिठो मिठो ज्याबो ज्याबो खानु पाइरहेछ।
ज्याबा ज्याबा खानु भइरहेछ। फाइनली लास्ट 3 पिस रहेछ, एक एक पिस पुग्छ। त्यो 2 पिस चाहिँ केटाहरूलाई खाएर सकिँदैन।
उहीमा देख्न सक्नुहुन्छ गाइस, लिची गेडा।
लिची चाहिँ चोर्न जानुपर्छ क्या हो, खतरा मिठो छ कि। ए पानी खाँदैछौँ अब। अब ए दुई तिनवटा चाउचाउ बाँकी छ होइन। अब शुभ कार्यमा ढिला गर्नै मिलेन। खाइदिउँ न त, खाइदिउँ केटा।
शुभ कार्यमा ढिलो गर्नु हुँदैन कि केटाहरू। ढिलो ढिलो
भुइँ चोरले
थम्बनेल लागि।
खतरा पिरो भयो। पानी खोज्नु पर्यो, पानी खाएर चाहिँ यसको पेट फुल्यो, यसको पेट फुल्यो गाइस खाजा खाएर।
पेट फुल्यो।
मेरो ओठ गयो। अब चाहिँ हामी ड्यामभित्र इन्ट्री हानिदिनु पर्ने हुन्छ। दुई चारजना केटाहरूले चाहिँ इन्ट्री हानिसकेको छ, अब म मात्रै बाँकी छ। हेर्न सक्नुहुन्छ केटा, हाम्रो एकजना दोस्त चाहिँ गइसक्यो त्यहाँ। अस्ति आँखा फुर्या साथी चाहिँ यही हो। सो आज आँखा निको भयो, अहिले निको भएछ, त्यही भएर आजदेखि साथी पनि खेल्न।
निको भयो।
सो गाइस त्यही हो, हामी चाहिँ अब म चाहिँ लुगा लगाइसकेको छ, केटाहरू चाहिँ पछाडि छ। त्यही गाइस आज माछा पनि मारेन, त्यही हो। अब चाहिँ हामी घरतिर लागिरहेको छौँ। बाख्राको बथान गाइस, बाख्राको बथान, त्यही हो बाख्राको बथान। अब बाख्रा पाल्नुपर्छ गाउँघरमा बसेपछि। यहाँतिर हेर्न सक्नुहुन्छ बाख्रै बाख्रा पुरै लाग्यौँ है गाइस हामी घरतिर। ए अब यहाँतिर बाटो त हेर्न सक्नुहुन्छ खराब छ कि खराब बाटो, बाटोको हालत धन्न बल्छी चाहिँ रहेछ गाइस यहाँभित्र होइन। बल्छी चाहिँ हो हाम्रो, माछा चाहिँ मारेन हामीले।
सो यति मारेको थियो, अब यसलाई चाहिँ यहाँनिर छोडिदिउँ। गाइस अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। खोलादेखि खोलालाई टाटा गर्दै हामी चाहिँ अब घरतिर लाग्दैछौँ। हेर्न सक्नुहुन्छ बल्छीहरू पनि बोकेर, तर हात खाली। ए त्यहाँतिर अब त्यहाँ हाल्नुपर्ने हुन्छ, यो खोला तरेर जानुपर्ने हुन्छ होइन। दर्याम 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 गीत बजाउँदै हिँडेको छ कि यसले चाहिँ, दर्याम दर्याम। अहिले आएको छ नि त नेपालमा दर्याम दर्याम, मकैबारी दर्याम दर्याम, त्यही गीत बजाएर हिँडेको छ यसले चाहिँ होइन। मलाई चाहिँ लास्टै मनपर्छ यो गीत, दर्याम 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 दर्याम। यो खोला तरेर जानेछौँ। यहाँदेखि सर्लक्क बागमती रिभर देख्न सक्नुहुन्छ। भएर हामी चाहिँ यहाँनिर अहिले चाहिँ अलिक ठुलो छैन जस्तो लाग्यो, यहाँदेखि चाहिँ तर्ने ठाउँ रहेछ। सो यहाँदेखि सरर जानुपर्ने हुन्छ, अलि रिस्क चाहिँ हुन्छ यस्तो खोलामा हिँड्दाखेरि। केटाहरूले चाहिँ इन्ट्री मारिसकेको छ। सो अब मेरो पालो आयो। Oh my god, oh my god, oh my god, तातो त तातै रहेछ है गाइस यो। ओ my गडनेस, के हो यो? यति यति गइसक्यो केटाहरूको खुट्टा, मेरो पनि गइसक्यो यति यति। रिस्क चाहिँ हुन्छ गाइस। खोला चाहिँ अलिक तातै रहेछ। त्यही हो, फोन झर्न नि सक्छ, तर म चाहिँ डराएको छैन। लगिन लगोस् भन्न त सकिँदैन, यो लग्यो भने त म रुइहाल्छु नि। ओ my God. So हामीले चाहिँ खोला पनि तर्यो। चाहिँ फेरि मकैहरू पाकेर पनि काटिसकेको रहेछ, हेर्न सक्नुहुन्छ होइन। मकैहरू सबै पाकेर काटिसकेको रहेछ यहाँनिर चाहिँ। अब त्यही हो, हामी चाहिँ घर जानुपर्ने हुन्छ, किनकि आज चाहिँ एउटा माछा भेटेन। केटाहरू त्यहाँतिर हिँड्दैछौँ, एउटा माछाको एउटा सिङको भेटाएन गाइस आज चाहिँ। त्यही हो, आज चाहिँ माछाको एउटा सिङको भेटाएन। अब त्यही हो, यो भ्लगलाई चाहिँ यहीँतिर इन्ड गर्नुपर्ने हुन्छ। त्यही नै हो, हामी चाहिँ त्यहाँदेखि यहाँसम्म आइसकेको छौँ, तलदेखि हामी पारी पुगेर पनि यहाँसम्म आइसकेको छौँ, तर एउटा टुक्रा माछा पनि भेटेन। भ्लगलाई चाहिँ यहीँतिर व्यवस्था गर्न चाहन्छु। यदि भिडियो मन परे पनि नपरे पनि एउटा लाइक र कमेन्ट चाहिँ गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। Thanks for watching this video. आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। अब भेटौँला अर्को भिडियोमा, त्यतिखेरसम्मको लागि चाहिँ टाटा बाई बाई एन्ड जय Nepal. Love you and love you guys.